पुस्तान्तरण जेनेरेसन ग्यापको बारेमा भन्दैछु। त्यो पनि अझ स्पेसिफाई भएर प्यारेन्ट्स र जेनजीको विषयमा कस्ता कस्ता समस्याहरू आउँछन् अथवा कस्ता कस्ता ग्यापहरू आउँछन् भन्ने विषयमा गइरहेको छु। यो ग्याप भनेको कस्तो रहेछ भने पनि सोच अनि सोच, मूल्य र दृष्टिकोणमा हुने जुन खाडल छ नि, त्यसलाई देखाउन खोजिरहेको छु। जस्तै उदाहरणको रूपमा मैले छोरीलाई फोन हेरिराखेको देखेँ भने ओ छोरी, तिमीले धेरै फोन हेऱ्यौ, यो बिग्रिन्छौ, यस्तो हुँदैन भन्यो। छोरीले भन्छ, मेरो छोरी 12 वर्षको छ, छोरीले भन्छ होइन बाबा मैले सिकी पनि राखेको छु नि भनेर भन्छ कि। अब त्यसलाई मैले चाहिँ ऊ बिग्रेको देख्छु, उसले चाहिँ सिकिरहेको देख्छ। त्यही भएर अनि अहिलेको जेनजी भनेको हामीले अब पोलिटिकल्लीतिर हेरिएन, अहिले मैले घरभित्रबाट मात्रै हेरेँ है। घरभित्रबाट मात्रै हेर्दाखेरि जस्तै पहिला हामीले पनि लाइब्रेरी गएर पढ्थ्यौँ नि, पढ्दाखेरि हामी लाइब्रेरी जान एउटा समय लाग्थ्यो, पढ्न एउटा समय हुन्थ्यो, फर्किँदा फेरि अर्को समय लाग्दाखेरि लगभग जाँदा हाम्रो समयमा आधा घन्टा जान लाग्थ्यो भने आधा घन्टा फर्कन र अनि फेरि अर्को एक घन्टा पढिन्थ्यो होला। अहिले बच्चाहरूले थोरै समयमा यसो हेरेर पनि धेरै कुरा सिकेका हुन्छन्। त्यही भएर यसलाई थोरै पोजिटिभली लिन पनि पर्यो। अहिलेको अब समस्या भनेको यो तिनवटा कुरामा देखियो कि जेनजीले फ्रिडमलाई के भन्छ स्ट्रेस गर्छ भने सेल्फ एक्सप्रेसन, फ्रिडम र इन्डिभिजुअलिजमलाई। अब यता प्यारेन्ट्स भनेको एक्सपिरियन्स, डिसिप्लिन र स्टेबिलिटीलाई। उनीहरूलाई अब बच्चाहरू अलिकति परम्परागत रूपमा रहेर थोरै संस्कार धानेर केही गरिदियो हुँदो भन्ने सोच्छन् भने उनीहरू स्वच्छन्द हुन्छन्, परिवर्तनशीलतालाई अँगालेर त्यसबाट अगाडि बढ्छु भन्ने सोचिराखेका हुन्छन्। अब यसलाई हामीले जोड्नको लागि के गर्न सकिन्छ भने उनीहरूको स्वतन्त्रतालाई, उनीहरूको के भन्छ इन्डिभिजुअलिटीलाई सम्मान गरेर आफ्ना रीति, आफ्ना परम्पराहरू पनि बिस्तारै सिकाउँदै जानुपर्छ भन्ने लाग्छ। मेरो अलि छोटो भयो होला।